रिट परेर हुँदैन, किराँत पत्र दायर गर्नु पर्यो।
अब तपाईँको अब जाहेरी लिएर मान्छे पक्राउ परे कानुनी प्रक्रियामा अदालत अनुसन्धान जाँच पडताल गरेर अदालत जान्छ। मान्छे थुना पक्राउ परेर अनुसन्धानको प्रक्रियामा गइसक्यो। तपाईँको माग पुरा हुने प्रक्रियामा हामीले हाम्रो पाटो हामीले चाहिँ अदालत पुर्याउने बाटोमा जाहेरी लिएर त्यस पछाडि अनुसन्धान गरेर पुर्याउने प्रक्रियामा अदालतमा पुर्याउँछौँ। तपाईँको माग पुरा भएको छ। अब जुस खाएर तपाईँलाई अनुरोध गर्न खोजे।
हामीले त हिजै तोडिदिन खोज्यौँ, उहाँले तपाईँहरू नै आएर अनसन
ठिक छ त, भयो त।
अनि अब उठिसकेपछि कहाँ जाने भन्ने थाहा छैन सर।
यो कुरा चाहिँ मान्नु पर्यो।
अब जाने कहाँ, उठाएर कहाँ लाने कहाँ, जाने कहाँ?
नमस्ते।
अब बहिनी के छ, ठिक छ? सन्चै हुनुहुन्छ? हजुर नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्कार है सर। एकछिन म एउटा कार्यक्रममा छु, मलाई आधी घन्टापछि गर्नुहोस्। ल।
अनि उहाँलाई चाहिँ के भन्छ कस्तो खालको सजाय हुने त्यो कुरा चाहिँ सजाय नहुन्जेलसम्म चाहिँ उहाँ बस्ने भन्ने कुरा तर आमरण अनसन चाहिँ होइन, रिले अनसन बस्ने।
यस्तो छ। यसो छ, यसो उहाँको माग जायज छ।
हजुर हजुर।
अब त्यो अनुसन्धान गरेर अदालतमा सब हदैसम्मको ठुलो सजाय, नमस्ते, हदैसम्मको ठुलो सजाय दिने गरी माग दाबी गरेर जाने सजाय चाहिँ हामीले बोल्न मिल्दैन।
नमस्कार।
सम्मानित अदालतमा प्रस्तुत भएपछि त्यस पछाडि उहाँले पनि गएर त्यहाँ भन्न सक्नुहुन्छ, उहाँले पनि बकस
यो आमरण अनसन चाहिँ के भन्ने आज तोड्ने
अनि उहाँलाई सर, अनि उहाँलाई उठाएर लाने कहाँ, जाने कहाँ, उसले जाने ठाउँ छैन।
यस्तो छ क्या, एउटा कुरा सुन्नुहोस् है, थोरै कुरा। उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नु भएको छ। ललितपुरको सिडिओ साहब पनि हुनुहुन्छ उहाँ र ललितपुरको प्रहरीले पनि अत्यन्तै एकदमै राम्रो तरिकाले जो व्यक्ति चाहिँ यसरी भागेर बसेको थियो, तपाईँहरूले कल्पना नगर्ने ठाउँबाट पनि समातेर ल्याएर यति अनुसन्धान गरेर सूक्ष्म रूपमा गरेर ल्याउनु भएको छ। अदालतले के दिन्छ भन्ने कुरा हामीलाई होइन, हामी अनुसन्धानसम्म भएन भनेर रुँदै हिँडेको पीडित आज प्रहरीले हामीलाई न्याय दिएको अनुभूत भएको छ। सिडिओ साहबको मातहतमा आज बहिनीलाई चाहिँ न्याय मिलेको छ। उहाँले जुस खाएर अनुसन्धान गरेर साँच्चीकै हामीले एउटा भगवानको रूपमा पाएका छौँ उहाँलाई है। सबैजनाले गर्नु,
अब बाँकी सेटलमेन्ट तपाईँले कहाँ बस्ने
आउँदा दिनहरूमा यसै गरी न्यायको अनुभूति
सबैजना साथीहरूले भनिदिनुहोस्, ललितपुरको प्रहरी साँच्चीकै ललित पहिल्यैदेखिबाट मलाई उ गरेको थियो। उहाँ सिडिओ साहब हुनुहुन्छ। हुन त म त्यति धेरै कोर्डिनेसन गरिरहेको छैन, मैले बुझेको छु अनुसन्धान कसरी भइरहेछ भनेर। उहाँको मातहतमा रहेका प्रहरीहरूले यति धेरै सूक्ष्म रूपमा गरेर आज एउटा अपराधीलाई समातेर ल्याइदिनु भएको छ। यो बहिनीको न्यायको लागि यसरी प्रहरी प्रशासन यति कुशल प्रहरी पनि हुन्छन् र यति प्रशासक पनि हुन्छन् भनेर एउटा उदाहरण बनाइएको छ जो ललितपुरको प्रहरी। हामी उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। म आफै पीडित भएको नाताले तपाईँहरू मार्फत पनि भन्न चाहेँ र तपाईँलाई
जहाँ बस्नुहुन्छ आफ्नो मेलोमेसो गरेर बस्नुहुन्छ, त्यो बस्ने ठाउँ पनि तपाईँहरू सुरक्षित हुनुहुन्छ, त्यहाँ पनि हामीले
होइन, म आफै पनि ललितपुरमा बस्छु, यति सुरक्षित छु म आफैलाई मात्रै थाहा छ क्या।
उहाँलाई बस्ने ठाउँको समस्या छ भने पनि हामी कोअर्डिनेसन गरेर
होइन, हामी कोअर्डिनेसन गर्छौँ यो विषयमा है। ल धन्यवाद सिडिओ साहबलाई विशेष गरेर धन्यवाद भनिदिनु है। 1-2 मिनट बोल्न लाउनुहोस् हो।
कसरी बुझ्ने हजुरहरूलाई नयाँ सरकार बनेपछि चाहिँ अलिक सहज भएको हो पक्राउ गर्नको लागि?
नयाँ होइन, पुरानो हुँदा नै प्रेम भट्टराई चाहिँ प्रेम भट्टराई नै हुनुहुन्थ्यो। यो कुरा चाहिँ म भन्छु यहाँनिर अहिले होइन, नयाँ र पुरानो हुँदा उहाँले निष्पक्ष गर्नुभएको छ, त्यो चाहिँ म आफै परेको छु त्यहाँभित्र। हो त।
प्राथमिकतामा हामीले यस्ता केसहरू सबै प्राथमिकतामा त्यो पहिलेका घटनाहरू हेर्दै जाँदाखेरि यो घटना प्राथमिकता राखेर त्यो उजुरी हेरेपछि हामी खोजी नै थियौँ।
दर्ता नभएको होइन त, म सरलाई देख्ने बित्तिकै 18 वर्ष
गर्नु
अलिकति हामीले यस्ता केसहरूलाई चाहिँ सामाजिक गर्व गरेर अझ प्राथमिकता दिउँ भनेर टिमवर्क गरेर सल्लाह गरेर ल्याएको।
जस्तो कि उहाँ त सायद उहाँको प्रतिवादी गोकर्ण
नै कर्ण मल्ल, कर्ण मल्ल
ज्यू हुनुहुन्थ्यो भनेपछि उहाँ पक्राउ पर्नुभयो होइन अहिलेको अवस्थामा?
उहाँ पक्राउ परेर हिरासतमा हुनुहुन्छ, सुरु भइसक्यो।
अहिले कानुनी प्रक्रिया सुरु भइसक्यो। ओके, अब जस्तो कि उहाँ लामो समयदेखि अनसनरत हुनुहुन्थ्यो, अहिले आएर हजुरले जुस पाएर अनसन तोड्नु पनि भएको छ। अब कि त उहाँहरू जस्ता पीडितहरू थुप्रै छन् नि अहिले सडकमा,
हामी नै पीडित छौँ नि, हामी नै पीडित छौँ।
कसरी अगाडि
तर हाम्रो मुद्दा दर्ता भएको छैन।
एकछिन बोल्न दिनु न, एकछिन बोल्न दिनु न। यो मुद्दाको लागि धेरै निगरानी गरेको छ, मैले उठाएर पक्राउ पुर्जी लिएर आएको।
हामी त्योसँग सम्बन्धित मान्छेहरूको सूची
बोल्न दिनु न एकछिन सिडिओ साहबलाई, उहाँले धेरै गरिदिनु भएको छ, बुझ्नुहोस् तपाईँ।
हाम्रो सूची हाम्रामा के छ भने फरार कैदी फरार धेरै सजाय भएका मान्छेहरू छन्, जेलका फरार छन्, प्राथमिकता सूची लामो छ।
तपाईँ चुप लाग्नुहोस् है, मैले गरेको हो, सोध्नु राम्रोसँग। अनि चुनाव छोडेर आएर पक्राउ गराएको के अरे उ गरेको।
अनि हामी आफ्नो काममा चापमा बढी भएकाले अर्को कुरो 35% चाहिँ पुलिसको दरबन्दी खाली छ, वर्क चाप धेर छ।
हो कि होइन भन्नु नि?
तपाईँले हेरिरहनु भएको छ, त्यो चाप धेर भएकाले हामीले अब प्राथमिकता यस्ता अन्याय परेका, राज्यकै अन्याय परेका नागरिकहरू जस्तो भनौँ न, जेलबाट भागेका, ब्याङ्क करप्ट भएकाबाट भागेका, वारेन्ट जारी भएका सबै समाउनुपर्छ। त्यो समाउने प्रक्रिया उच्च प्राथमिकता दिएर
अब हामीलाई न्याय दिनुपर्छ,
अगाडि त यस्ता व्यक्तिहरूलाई समात्नु राजनीतिक दबाब हुन्छ भन्थे क्या।
दिनु पर्यो नि दिदी,
अब उहाँ त एमालेको चर्चित नेता पनि, पूर्व सांसद पनि हुनुहुन्छ क्यारे कर्ण मल्ल त, उहाँलाई समात्दै गर्दा अहिले राजनीतिक त्यस्तो दबाब प्रभाव के छ?
मैले नै जाहेर खाएको ठाउँमा काहीँ पनि राजनीतिक दबाब झेल्नु परेन।
अर्को कुरा भए पनि राजनीतिक दबाब र प्रभावमा कहिले प्रेम भट्टराई पर्नु हुँदैन। आजभन्दा दशौं वर्षदेखि चिन्छु म उहाँलाई।
धन्यवाद।
ल सर है, आउनु होला है।
तपाईँ गाडीमा
उहाँको लागि चाहिँ बस्ने
एकैछिन ल, म तिमीसँग कुरा गर्छु, अरू कोर्डिनेसन गर्छु, म प्रहरीको सुरक्षामा जानुपर्छ है। ल ल है, म निक्लेँ ल।
व्यवस्था हामी मिलाउँछौँ।
अब मलाई गाडीमै के गर्नु?
अब उहाँको अनसन त पुरा हुँदैन है, जस्तै रिले अनसन मात्रै, मतलब आमरण।
खुल्यो।